विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार स्क्वेयरमा छौँ आज हामी। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ विभिन्न युवाहरू आफ्नो कामको थकान मेटाउनको लागि यहाँनिर चियाको चुस्की लिनको लागि, यहाँनिर घुम्नका लागि, यहाँनिर विभिन्न ठाउँको मनोरञ्जन लिनको लागि, आफ्नो सम्पदाहरू हेर्नको लागि यहाँ आउनुहुन्छ। र हामी पनि हाम्रो फर्स्ट टाइम भोटर सोको लागि यहीँका युवाहरूसँग उहाँहरूको प्रतिनिधि कस्तो हुनुपर्छ, उहाँहरूको अबको देशलाई विकासतर्फ लम्काउनको लागि के कस्ता सोचहरू छन्, उहाँहरूको उद्देश्य के छ, उहाँहरूको प्रतिनिधि कस्तो हुनुपर्छ, उहाँहरू फर्स्ट टाइम भोट गर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ भन्ने कुरा हामी उहाँहरूकै मुखबाट सुन्नेछौँ। आउनुहोस्, उहाँहरूसँगै कन्भर्सेसन गरौँ। My first vote by Online Khabar. Online खबरको फेसबुक, युट्युब, टिकटक र इन्स्टाग्राम साथसाथै www.onlinekhabar.com को वेबसाइट लिङ्क मार्फत पनि तपाईँहरू हामीलाई हेर्न सक्नुहुन्छ। फर्स्ट टाइम भोट गर्दै हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड नै छु, हल्का केही चेन्जेस आउँदैछ हाम्रोमा।
आफ्नो प्रतिनिधिले चाहिँ कुनै पनि परिवर्तन ल्याउला कि नल्याउला भन्ने कुरामा कतिको आशावादी हुनुहुन्छ?
परिवर्तन ल्याउला। अब माथि रिप्रेजेन्टेटिभ राम्रो भयो भने चाहिँ तल पनि राम्रो बन्दै जान्छ नि त। त्यो भोइस चाहिँ, हाम्रो भोइस चाहिँ उहाँसम्म पुग्नु पर्यो भन्ने।
हजुर, एकदमै एक्साइटेड छु। केही नयाँ चेन्जेस यस्तै राम्रो केही होला भन्ने आशा छ।
एकदम एक्साइटेड छु। पहिला जति आए कुराले मात्रै गर्ने आए, अब एक्सन ओरिएन्टेड आउँछ कि भनेर एकदम आशामा छु म चाहिँ।
कुन क्षेत्रबाट बिलङ गर्नुहुन्छ?
दाङ क्षेत्र नम्बर 2 हो।
दाङ क्षेत्र नम्बर 2। तपाईँले खोजेको जस्तो प्रतिनिधि उम्मेदवार हुनुहुन्छ कि हुनुहुन्न यो?
हुनुहुन्छ, हुनुहुन्छ यसो।
म धेरै छु।
कुन क्षेत्रबाट भोट गर्दै हुनुहुन्छ?
म दोलखाबाट।
यसपालि तपाईँले खोजेको जस्तो प्रतिनिधि उम्मेदवार हुनुहुन्छ कि हुनुहुन्न?
छ भनौँ।
भोट हाल्नुको लागि त्यसो भए तपाईँ उतै जानुहुन्छ?
हजुर।
कतिको एक्साइटेड हुनुहुन्छ भोट गर्न?
एकदमै अहिले चाहिँ धेरै नै एक्साइटेड छौँ। अहिले चाहिँ हामी सोचेअनुसार परिवर्तन हुन्छ जस्तै छ अहिले चाहिँ। पहिले चाहिँ देखिरहेको अनुसार हाम्रो बाबुबाजेको पाला अनुसार केही भइरहेको छैन के, अनि परिवर्तन हुन्छ जस्तो छ अहिले चाहिँ। म चाहिँ अहिले ब्याचलर गरिरहेको छु।
हजुर।
केही हुन्छ कि भनेर अहिले चाहिँ ब्याचलर गरिरहेको छु। नै भने चाहिँ गाउँबाट 12 पढिसकेपछि आइएल्स गर्ने भनेर आएको म पनि, अनि अहिले चाहिँ ब्याचलर स्टडी गरिरहेको अहिले चाहिँ।
तपाईँले खोजेको प्रतिनिधि कस्तो हो?
खोजेको प्रतिनिधि कस्तो भन्दा पनि हामी चाहिँ परिवर्तन चाहन्छौँ, परिवर्तन हुनु पर्यो अहिले चाहिँ।
परिवर्तन कुन कुन रूपमा हुन सक्छ? दाङमा के के आयो भने चाहिँ परिवर्तन हुन्छ जस्तो लाग्छ यहाँलाई?
घोराइदेखि तुलसीपुरको बाटो चाहिँ पहिलेबाट बन्ने भनिरहेको, अहिलेसम्म बनेकै छैन। जब चुनाव आउँछ, अहिले अस्ति भर्खर चाहिँ डोजर लिएर एक्साभेटर लिएर गइरहेछ होइन, जब सकिन्छ त्यसपछि कुनैले पनि बाल मतलब दिँदैन। त्यो चाहिँ परिवर्तन चाहन्छु। धेरै कुराहरू परिवर्तन छन् दाङ गर्नुपर्छ, दाङमा चाहिँ धेरै नै छ भने चाहिँ आशावादी छ। अहिले चाहिँ जसरी नै भोट हाल्न जाने हो।
ठिक छ। तपाईँले खोजेको प्रतिनिधि कस्तो हो?
कस्तो हुनु पर्यो भने चाहिँ अब एकैचोटि नै डेभलप गर्न सकिन्छ भन्ने त छैन, तर आफूले आफ्नो पोजिसनमा जे जति रहेर चाहिँ आफ्नो क्यापासिटी चाहिँ सक्दोसम्म युज गर्नु पर्यो। त्यो अब पहिला जस्तो हुने गर्थ्यो, अब सर्टेन फन्डहरू पनि राम्रोसँग युटिलाइज हुँदैन थियो। अब अहिले नै हेरौँ, यहाँ पार्किङ गर्ने मान्छेहरूको पनि अब पहिला चाहिँ नगरपालिका आउँथ्यो, वार्न गर्थ्यो, ऊहरू उठाउँथ्यो, भेहिकल्सहरू उठाउँथ्यो। अहिले त्यस्तो केही पनि छैन।
जसोसुकै भए पनि आफ्नो काममा इमानदार साथ गर्नु पर्यो अनि विकासतिर ध्यान दिनु पर्यो जस्तो लाग्छ।
बोल्ने भन्दा पनि धेरै काम गर्ने हुनुपर्छ। पहिला पनि हेरेको एडभर्टिजमेन्टमा यो गर्छु यो गर्छु, तर प्रोग्रेस एकदम लो छ हाम्रो एरियातिर। त्यही नि यो रोडहरू नै धेरै एक्सिडेन्ट हुने, त्यस्तो हिजो भर्खर पनि एक्सिडेन्ट भएछ त्यतातिर।
इन्स्टिट्युसनबाट रुटबाटै निस्किनुपर्छ परिवर्तन भन्ने कुरामा हामी विश्वास गर्छौँ कि होइन? एउटा कोही व्यक्ति राम्रो व्यक्ति आयो भने चाहिँ चेन्ज हुन सक्छ अहिलेको अवस्थामा चाहिँ भन्ने विश्वास गर्नुहुन्छ?
होइन, म चाहिँ अब जनता र नेता दुइटै हुनुपर्छ जस्तो लाग्छ। भनेपछि त्यो दुइटैको समग्र मिलेपछि चाहिँ बल्ल राम्रो बन्छ जस्तो मलाई चाहिँ लाग्छ।
सबै तलैबाट राम्रो हुँदै जानु पर्यो। ठुलोले सानो तलको लागि हेर्ने हो नि त। सो माथि पनि राम्रो हुनु पर्यो र तलकोले पनि राम्ररी इमानदारको साथ काम गर्नु पर्यो।
तपाईँ विदेश जाने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
अब अहिलेसम्म चाहिँ ठिकै छ, नेपालमै ठिक छ। विकास भयो भने त यहीँ ठिक हो, तर भएन भने त अप्सन त हो नि। एकजनाले पनि भोट चाहिँ गरौँ भन्छु, कसैले खेर नफालौँ।
अहिले चाहिँ छैन, ब्याचलर गरेर आएको अहिले चाहिँ। अब हेरौँ अब कस्तो हुन्छ, फ्युचरले कहाँ लाग्छ। अब जब अपर्च्युनिटी क्रिएट गरिदिनु भयो भने त्यति बस्ने, आफ्नै देशमा बस्ने, आफ्नै देशमा गर्ने।
म त पहिला नि गएर चाहिँ आएको हो।
हजुर।
अनि अब चाहिँ यहाँ चाहिँ अब यो जुन इलेक्सन आउँदैछ त्यसको लागि चाहिँ के हुन्छ कि भनेर चाहिँ म फर्केको। अब त्यो पहिला जस्तै भयो भने चाहिँ फेरि जान्छु होला, नत्र यहीँ केही गर्छु भने।
म चाहिँ विदेश पलायन अहिले हुँदैन होला। अहिले चाहिँ अब परिवर्तन हुन्छ कि भनेर सोचिरहेको छु। म चाहिँ के भन्छु भने भोट फर राइट पर्सन। तपाईँले आफ्नो कोही आफन्त उठेको छ भनेर उहाँलाई चाहिँ दिने होइन कि उहाँ राम्रो व्यक्ति हुनुहुन्छ भने चाहिँ उहाँलाई दिने हो। भोट फर राइट पर्सन भन्न चाहन्छु। अब कुरा गर्ने भने त धेरै कुराहरू छन्, व्याख्या गर्न सकिँदैन। अब शिक्षा, बेरोजगार, स्वास्थ्य धेरै कुराहरू छन्। एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भनेपछि स्वास्थ्यमा चाहिँ एउटा अब हाम्रो कुनै मन्त्रीहरू हुनुभयो, ठुलो पोस्टको मान्छे हुनुभयो होइन, अब उहाँहरूलाई उपचार गर्न चाहिँ बाहिर देश जानुपर्ने होइन, बाहिर देश गएर उपचार गर्न सक्नुहुन्छ भने यहाँको जनताहरूले उपचार गर्न पाइरहेको छैन होइन, कति पीडितहरू हुनुहुन्छ। त्यो कुरा चाहिँ म धेरै कुराहरू छ, शिक्षा, स्वास्थ्य, अब बेरोजगार त कति हो कति, यसमा कुरा गर्न त सकिँदै सकिँदैन। अब यो चाहिँ अब यो पटक चाहिँ केही कुरा परिवर्तन हुन्छ कि भन्ने लागिरहेछ। अब त्यही नै हो, भोट फर राइट पर्सन भन्न चाहन्छु।
सबैजनाको साझा धारणा छ, कसैलाई जब अपर्च्युनिटी क्रिएट गरिदियो हुन्छ, कसैलाई शिक्षाको बारेमा चाहिँ प्रवर्धन भइदियो भने, उन्नति भइदियो भने हुन्छ र म यहीँ बस्छु भन्ने उहाँहरू सोच्नुहुन्छ। कसैलाई आफ्नो घरको जाने जुन थलो छ त्यहाँनिर बाटोघाटो मात्र बनिदिए हुन्छ जस्तो लाग्छ। सो हाम्रो यति साना साना मागहरूलाई पनि हामीले एड्रेस गर्न सकेनौँ, यो कुरा चाहिँ हामीले सदनसम्म पुर्याउन सकेनौँ भने हामीले हाम्रो मत खेर गएको पनि अनुभूति गर्नेछौँ। तपाईँले खोजेको प्रतिनिधि कस्तो हुनुपर्छ?
मलाई चाहिने प्रतिनिधि चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि विदेश जान नगएर नेपालमै बस्नुपर्ने एउटा रिजन चाहिँ होइन उहाँहरूले क्रिएट गरिदिनुपर्छ जस्तो मात्रै लाग्छ कि। करप्सन चाहिँ अब जसरी पनि हरेक देशमा हुन्छै जस्तो लाग्छ कि। अब हुन्छ नि होइन, हुनुपर्छ भन्दिनँ, तर हुन्छ नि जसरी पनि, तर त्यो एउटा लिमिटमा हुनु पऱ्यो होइन।
करप्सन गर्दै नगर्ने भन्दा पनि यतिसम्म फ्रस्ट्रेटेड भइसकेका छौँ कि करप्सन गरेर पनि अलिकति काम त गरिदेऊ भन्ने अवस्थामा हामीलाई पुर्याउने नेताहरूलाई पनि पक्कै पनि यो सन्देश हुनेछ। तपाईँ यसपालि जुन क्षेत्रबाट तपाईँको उम्मेदवार उठ्दै हुनुहुन्छ उहाँहरूसँग सेटिस्फाइड हुनुहुन्छ?
मैले अहिलेसम्म हाम्रो उम्मेदवार को को हुनुहुन्छ भनेर चाहिँ सर्च गरिसकेको छैन, तर I think त्यहाँबाट हाम्रो बुढानीलकण्ठबाट उठ्ने त्यो काठमाडौँ एरिया हुन्छ नि, त्यताबाट उठ्ने I think त्यताको मान्छेहरू अलिकति राम्रै हुनुहुन्छ जस्तो फिल भएको छ। म त्यो भोट दिनुभन्दा अगाडि पनि आफूले राम्रोसँगले डिसिजन मेक गरेरै अब भोट दिनेछु।
योपालि चाहिँ भोट दिन मन पनि छैन। म अब भोट दिने भयो भने भोट दिन मन पनि छैन, किनकि अब यत्रो आन्दोलन भयो, आन्दोलन गरेर त केही नै भएन नि त। अब त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही उयो आयो, अनि कहाँ हस्से हतौडा, त्यो त हुँदै हुँदैन नि, त्यो त हामीलाई चाहिएको होइन नि त। अब त्यही अब कहाँ त्यो त त्यो चाहिएन हामीलाई।
तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ भोट गर्नलाई?
म एक्साइटेड नै छु। म पहिलेदेखि, म सानो हुँदाखेरिदेखि होइन बाबाहरूसँग जे होस् भोट माग्ने बेला हुन्छ नि, म हिँडिराखेको मान्छे हो कि, मलाई रमाइलो लाग्छ कि पहिलेदेखि होइन, अहिले पनि म एक्साइटेड नै छु।
यसपालि फर्स्ट टाइम भोट गर्दै हुनुहुन्छ, कस्तो महसुस गरिरहनु भएको छ, कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड त धेरै छौँ। हामीले चाहिँ पुरानो मान्छेहरूलाई भन्दा पनि अहिले नयाँ मान्छेहरूलाई धेरै सपोर्ट गरेको छौँ। पुरानाहरूलाई चाहिँ हामीले पहिला पनि सपोर्ट गरेको, हाम्रो बुवा मम्मीहरूले पहिलादेखि नै गर्नुभएको चाहिँ अहिले चाहिँ हामी चाहिँ अब पुरानोहरूले हाम्रोतिर अलि धेरै केही नगरेको कारण अब चाहिँ नयाँलाई नै सपोर्ट गर्ने भन्ने हाम्रो पक्ष चाहिँ छ।
खुसी भन्दा नि अझै धेरै खुसी छौँ भनौँ।
आफ्नो प्रतिनिधि कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हाम्रो प्रतिनिधि चाहिँ जनताको समस्याहरू सबै बुझिदिने खालको, अलि विज्ञ टाइपको हुनुपर्छ जस्तो लाग्छ मलाई।
यसपालि जो प्रतिनिधिलाई भोट हाल्दै हुनुहुन्छ उहाँलाई के के आधारमा भोट हाल्दै हुनुहुन्छ?
आधार त उहाँको धेरै छ, विज्ञ पनि त्यस्तै, समाजमा हरेक कुरा हरेक काम पनि गरेको, सबै सबै खालको छ ऊ, सबै राम्रै छ उसको।
यो देशको मुहार फेर्नलाई हाम्रो भूमिका के हुन्छ जस्तो लाग्छ?
हाम्रो भूमिका चाहिँ हाम्रो देशमा चाहिँ अब नयाँ नेतृत्वलाई त्यही।
नयाँ नेतृत्वलाई छनौट गर्ने त्यही त हो।
भनेपछि यसपालि जो तपाईँको प्रतिनिधिलाई भोट हाल्दै हुनुहुन्छ उहाँले चाहिँ देशको मुहार फेर्दै गर्दाखेरि फेरि पनि विदेशी नै सोच किन आउँदैछ यहाँलाई?
अब त्यो त अब त्यो त्यसपछिको कुरा त त्यसपछि नै सोचौँला नि त। अब उहाँहरूले मुहार फेर्नुहुन्छ कि के गर्नु, आश चाहिँ छ फेर्नुहुन्छ भन्ने, तर फेर्नुहुन्छ कि नै भन्ने त ढुक्क थाहा छैन नि त। कहिले पुरानै जस्तै हुन पनि सक्नुहुन्छ कि कहिले।
त्यो चाहिँ माहौल चाहिँ राम्रो गर्नु पर्यो। अब आउने पुस्ताहरूले त्यसरी नै हामीले अब चयन गरेर भोट हाल्ने हो क्या उहाँहरूलाई चाहिँ, होइन।
जुम्ला र कालीकोटको अवस्थासँग कोही पनि अनभिज्ञ छैनौँ हामी। तपाईँहरूलाई कतिको टिस लाग्छ आफ्नो ठाउँ देखेर?
जुम्ला र कालीकोट भनेको त एकदम पहाडको ठाउँ हो नि त। त्यहाँ विभिन्न किसिमका जडीबुटीदेखि लिएर यता फलफुल स्याउदेखि लिएर यता मार्सी धानदेखि लिएर सबै पाउने ठाउँ हो। अहिले त्यहाँ बजारीकरण नभएर हामीलाई लगभग लगभग गाह्रो भइरहेछ, त्यो त्यत्तिकै खेर गइरहेछ, कुहिरहेछ, फाल्न परिरहेछ। अहिलेको नयाँ नेतृत्वले बजार व्यवस्थापन गर्यो भने, यदि काठमाडौँसम्म ल्याउने माहौल मिलायो भने, अनि बजारमा भाउ पायो भने यस्ता विदेश जान पनि हामीले के छ र?
बजार व्यवस्थापनको यो कुरालाई हामीले पक्कै पनि विकासका आधारको रूपमा लिनुपर्छ। त्यस्तै अरू केही विकासका आधारहरू?
पर्यटकीय स्थल पनि उहाँ धेरै छ। जुम्ला कालीकोट भनेपछि त धेरै, जुन मुगुतिर राराताल छ, कालीकोटमा पनि पचाल झरनाहरू त्यस्तो त्यस्तो ठाउँ छ। त्यस्तो ठाउँलाई पनि यदि पहिलेको नेताहरूले भन्यो चिन्नै सकेको छैन, त्यही भएर अहिलेको नयाँ नेतृत्वले केही गर्छन् कि भनेर उहाँहरूलाई नै समर्थन गर्ने।
भनेपछि आजसम्म जुम्ला त्यहाँ जुम्ला त्यसरी रहिरहनुको पछाडि नेतृत्वको नै दोष देख्नुहुन्छ।
एकदम एकदम एकदम।
मैले एउटा न्युज पनि हेरेको थिएँ जहाँनिर हिमपात भइरहेको छ, एउटा महिलाले बाटोमै आफ्नो चाहिँ बच्चा त्यहीँ जन्माउनु पर्यो। यो अवस्थालाई तपाईँहरूले कसरी निहाल्नु भएको छ? त्यहाँको महिलाहरूको अवस्था कस्तो छ, बालबालिकाको अवस्था कस्तो छ र के के हुँदाखेरि चाहिँ जुम्लाले अझै पनि मुहार फेर्न सक्थ्यो जस्तो लाग्छ?
त्यही पुरानो नेताहरूले गर्दाखेरि आफ्नो मात्रै हेरे, हाम्रो गाउँठाउँ विकासहरू केही हेरेको छैन, धेरै राम्रो त्यति विकास गरेको छैन। अब आउने नयाँ नेताले चाहिँ केही राम्रो गर्छ कि भन्ने आश हो। अब त्यही भएर चाहिँ उहाँहरूलाई हामीले एकचोटि चाहिँ दिनैपर्छ भन्ने सोच छ हाम्रो।